अहिले यो युट्युबको माध्यमबाट धेरै व्यक्तिहरू भाइरल भइसक्नु भएको छ। अस्ति मात्रै धादिङकी 11 वर्षीय कमला नानी पनि दोहोरी गाएर चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा परिचित भइसकेकी छिन्। आजभन्दा 35-40 वर्ष अगाडिबाट सङ्गीत क्षेत्रमा अगाडि बढ्छु भनेर लागि परेका विजय केसी भर्खरै एउटा भाइरल बाबा भनेर चाहिँ अहिले एकदमै परिचित भएका छन्। यो युट्युबले चाहिँ एउटा सामान्य व्यक्तिलाई पनि भाइरल बनाइरहेको अहिले ट्रेन्ड छ होइन? त्यो विषयमा चाहिँ तपाईँलाई कस्तो लाग्छ? तपाईँ पनि यो युट्युबको माध्यमबाट अगाडि बढ्न सक्नुहुन्छ जस्तो लाग्छ, अथवा यो युट्युबले मलाई चाहिँ केही पनि गर्दैन होला, म जसरी गाउँमा सीमित थिएँ गाउँमै सीमित हुनेछु भन्ने एउटा महसुस भएको छ कि आगामी दिनमा यो युट्युबको आजको यो इन्टरभ्यूको कारणले गर्दाखेरि तपाईँ चाहिँ धेरै व्यक्तिहरूमाझ पुग्न सक्नेछु भन्ने एउटा अभिलाषा बोक्नु भएको छ कि के छ त्यसको विषयमा पनि?
पक्कै पनि एकदमै आशा राखेको छु मैले युट्युब माध्यमबाट म पनि।